मैले चाहिँ तपाईँलाई डेट एन्ड क्यालेन्डर पढाउँछु है। यो तपाईँको डेट एन्ड क्यालेन्डर चाहिँ तपाईँको इम्पोर्टेन्ट टपिक छ है। अब यो डेटबाट चाहिँ तपाईँको दुई थरी मात्रै क्वेसन सोध्छ, यो क्यालेन्डरबाट चाहिँ धेरै लजिकहरू छ क्या। मैले क्यामेरा अफ गरेको छु। ए किन अन गर्नुपर्छ र? ए होइन होइन, मैले अफै गरेको छु, नेट स्लो हुन्छ कि अलि, त्यही भएर डाटा धेरै लाग्छ। यो तपाईँको डेट एन्ड क्यालेन्डरबाट तपाईँको आज डेट, यो डेटबाट चाहिँ हामीले कति कति दुई थरीको क्वेसन सोध्छ है तपाईँको टाइप 1 र टाइप 2 को है। नोट गरिराख्नु भएको छ भने नोट गर्नु होला है। ओहो, धेरैजना आउनुहुँदो रहेछ त ढिलो त। टाइप 1 मा चाहिँ कस्तो क्वेसन सोध्छ भने कुनै महिनाको 1 गते आइतबार पर्छ भने 24औं गते के बार पर्छ? एउटा यसरी सोध्छ एउटा थरी क्वेसन। तपाईँहरूले भन्न सक्नुहुन्छ कुनै महिनाको 1 गते आइतबार पर्छ भने 24औं गते के बार पर्छ भनेर सिधै। ल यो 1 2 3 4 5 6 7 यो नलेख्दा नि हुन्छ। यो चाहिँ 10 11 हजुर ए ल हेरौँ है 14 15। ल 1 गते आइतबार छ भने यो बुझाउनलाई मात्र लेखिरहेको छु है मैले। आइतबार, सोमबार, मङ्गलबार, बुध, बिही, शुक्र, शनि र फेरि 8 गते के हुन्छ? आइतबार पर्छ हो। 9 गते सोम, मङ्गल हो, गुड, बुध, बिही, शुक्र, शनि, आइतबार है। ल यो मैले लेख्नु कारण यसरी हामीले हुन्छ नि, अब सयौँ दिनको, 200 दिनको, 500 दिनको यसरी निकाल भन्यो भने हामी डाइरेक्ट यसरी लेखेर साध्य हुन्छ त? हुँदैन है। अब के गर्नु पर्यो भन्दा तपाईँ हेर्नु त 7 इन्टु 1 कति हुन्छ भने 7 इन्टु 1 7 प्लस 1 गर्दा हेर्नु त 8 बच्छ। हाम्रो 7 गते हेर्नु त यहाँ के छ, 1 गते आइतबार छ, 8 गते नै आइतबार भयो हो। हेर्नु त अब के छ भन्दा 7 इन्टु 2 प्लस 1 गर्दा कति हुन्छ? 15 हो। 15 गते पनि के छ भन्दा हेर्नु त 15 गते पनि के छ? आइतबार छ हो। यसबाट के बुझ्नु पर्यो भन्दा तपाईँको हेर्नु त 7ले गुणा जाने सङ्ख्या, हेर्नु त यो 7ले गुणा जाने सङ्ख्या प्लस 1 गरियो भने 1 गते जुन बार छ त्यही बार पर्छ हो। बुझ्नुभयो? 7ले हेर्नु त हेर्नु है, अब यो पख्नु है, म 24 गते फेरि भन्छु है। यो 24 गते छ नि, हेर्नु त 7 इन्टु 3 गर्दा कति हुन्छ भन्नु त? 21, 21 प्लस 1 गर्दा कति भयो? 22 गते। 22 गते के बार पर्ला भन्नु त? आइतबार पर्दैन हो। 22 गते आइतबार हो भने 23 गते के होला? सोमबार। 24 गते मङ्गलबार। अघि कसैले मङ्गलबार एन्सर भन्नुभएको थियो हो। ल यो मङ्गलबार 24 गते पर्यो।
नोटमा लेख्नु है। ल एकचोटि यसो नोट पहिला यो लेखौँ नै, यो म नोट, यो नोट लेख्नु त अनि भन्छु है। यो नोट त 7ले गुणन जाने सङ्ख्या प्लस 1 गरियो भने 1 गते जुन बार पर्छ, जुन बार छ लेखौँ, जुन बार छ त्यही बार पर्छ। ल यो हेर्नु त, अघि कसले के बुझ्नु भयो भने त मैले के भने 7ले गुणन जाने सङ्ख्या प्लस 1 गरियो भने 1 गते जुन बार छ त्यही बार पर्छ। हेर्नु त हाम्रो अब अहिले के छ भने हेर्नु त 7 एकान 7 प्लस 1, हेर्नु त 7 एकान 7 प्लस 1 गरी 8 गते हुन्छ। हेर्नु त 8 गते के छ आइतबार पर्यो हो। यो हेर्नु त माथिको यो 8 गते हाम्रो, 8 गते हाम्रो आइतबार परेछ भने त 7ले गुणन जाने सङ्ख्या प्लस 1 गरियो भने आइतबार परेको परेन भने त 7 एकान 7 भयो हाम्रो, प्लस 1 भनेको 8 भयो, 8 गते आइतबार पर्यो। यसै गरी हामीले के गर्यौँ भने त 24औँ गते छ नि, हेर्नु त यो 24औँ गतेको लागि के छ यसको नजिकको सङ्ख्या लग्ने क्या, यो 7को यो 7 तिहाँ कति भयो भने त 21 भयो, प्लस 1 भनेको कति हो भने त 22 गते आइतबार छ भने 23 24 गते त हामी निकाल्न सक्छौँ। बुझ्नुभयो? ल कसैले भन्नु त मलाई यो ल 50, यो ल पख्न यो भन्नु, यो भनेपछि बुझिन्छ। ल 50 गते के बार होला भने त यही क्वेसनमा है, माथिकै क्वेसनमा, माथिकै क्वेसन हेर्नु त यहाँ कुनै महिनाको 1 गते आइतबार पर्छ भने 50औँ दिनमा के होला हो हेर्नु त 7 7 जा 49 प्लस 1 हेर्नु त अघि यो हाम्रो यो फर्मुला काम लाग्यो अहिले हेर्नु त 7 7 जा 41, 7 7 जा 49 प्लस 1 भनेको 50 हो। 50 गते के होला आइतबारै पर्यो होइन। कसले के बुझ्नु भएको छैन भन्नु त, कहाँ बुझ्नु भएको होइन म फेरि भनिदिन्छु। यो कुनै महिनाको 1 गते आइतबार पर्छ भने 24औँ गते के बार पर्छ? हो तपाईँको कुन हेर्नु त यो महिनाको कुनै हेर्नु त महिनाको 1 गते तपाईँको मानौँ बुधबार छ। अब यसमा के कन्डिसन हुन्छ नि हाम्रो के छ 7ले गुणन जाने सङ्ख्या प्लस 1 हुन्छ नि, यसमा के छ जुन बार पर्छ 1 गते त्यही बार पर्छ भनेको छौँ नि हेर्नु त अघि मैले नोटमा लेख्दैछु नि हेर्नु त यो होइन टाइप 1 हो। होइन दिन, होइन दिनको पनि निकाल्न मिल्छ, दिनको पनि निकाल्न मिल्छ नि त हामीले 200 हुन्छ नि 100 200 500 1000 दिनको पनि निकाल्न मिल्छ नि त। अघि त मैले त्यो 24औँ गते त मिल्यो नि त 24 गते त है। ए अँ हजुर भन्नु त। मिल्छ मिल्छ, पख्नु म अर्को क्वेसन गर्छु हजुरको अझ क्लियर हुन्छ है। कुनै महिनाको 1 गते बुधबार हो भने सयौँ दिनमा कुन बार पर्छ है? ल भन्नु त।
कसैले यो अब हो बिहिबार पर्छ। हेर्नु त हामीले हुन्छ नि 1 गते हुन्छ नि, 1 गते जुन बार नै हुनसक्छ क्या। हाम्रो लजिक के थियो भने त 7ले गुणन जाने सङ्ख्या प्लस 1 गरियो भने हुन्छ। हेर्नु त 7ले गुणन जाने सङ्ख्या प्लस 1 गरियो भने 1 गते जुन बार छ त्यही बार चाहिँ पर्छ हो। अब हाम्रो यहाँ सयौँ दिनमा हेर्नु त सयौँ दिन अब 7ले गुणन जाने सङ्ख्या हामीले निकाल्न सक्छौँ त यसमा सयको नजिकको गुणन जाने सङ्ख्या कुन डाइरेक्ट थाहा हुँदैन। त्यही भएर के गर्नु पऱ्यो भन्दा यसरी हेर्नु त यो भाग गर्नु पऱ्यो भने त 7 एकान 7, 3 क्या 3 बच्यो, यो 0 भयो कति हेर्नु त 7 दुना ए सरी 7 चौको 28, रिमाइन्डर कति बच्यो 2 बच्यो हो। हाम्रो 100 माइनस 2 गर्नु भने त 98, 7 इन्टु 14 गर्दा तपाईँको 98 हो। यो 100को नजिकको सङ्ख्या त निकाल्न सक्यौँ नि हामीले, यो 100को नजिकको दिन हेर्नु त हाम्रो रुल के थियो भने त 7ले गुणा जाने सङ्ख्या प्लस 1 गरियो भने 1 गते जुन बार छ त्यही बार पर्छ। यो 99 दिनमा कुन बार पर्ला त्यसो भए भने त हाम्रो बुधबार पर्छ हो। बुझ्नुभयो है। ल अनि सयौँ दिनमा के होला त बुधबार पछि के हुन्छ बिहिबार। ल ल यसमा कुनै कन्फ्युज छ भने भन्नु है कसैलाई। यो रुल बुझियो नि, 7ले गुणन जाने सङ्ख्या प्लस 1 गरियो भने यो जुन बारको लागि पनि हुन्छ, यो अब आइतबारलाई मात्र होइन कि जुनसुकै बार नै पर्न सक्छ यसमा 1 गते। हजुर हो, पख्नु पख्नु, म त्यो क्वेसन गर्दैछु अहिले। यति बुझ्नुभयो कि भएन भन्नु पहिला भन्नु त मलाई, कुन भन्नु त यही क्वेसन गरिदिन्छु। ल कुनै महिनाको 1 गते बुधबार हो भने सयौँ दिनमा कुन बार पर्छ? हाम्रो रुल के छ यो नोटमा हेर्नु त, यो मैले नोटमा के लेखेको छु भने हेर्नु त यो नोट 7ले गुणा जाने सङ्ख्या प्लस 1 गरियो भने 1 गते जुन बार छ त्यही बार पर्छ हो। भनेको मतलब यो चाहिँ नि हामीले एकैछिन ल कता कता हेर्नु त 7ले गुणा जाने सङ्ख्या हाम्रो के छ हेर्नु त यो 14 छ नि, 7 इन्टु 14 भनेको 98 भयो। यो 7ले गुणा जाने सङ्ख्या हुन्छ नि यो 98 भयो होइन। प्लस 1 गरियो भने के 99 दिनमा के हुने भयो भन्दाखेरिमा बुधबार, अघिको रुल अनुसार हो। सयौँ दिनमा के होला त बुधबार पछि बिहिबार होला नि। ल यो बुझ्नुभयो? के भन्नुभयो? पख्नु त्यो सिकाउँछु अहिले 4 गते 5 गते 6 गते भयो भने के गर्ने भनेर है। यति बुझ्नुभयो कि भएन? 1 गते भयो भने के गर्ने भनेर 1 गते बुझ्नुभयो भने पछि यो सबै बुझ्नुहुन्छ क्या। यो नेट स्लो हुन्छ कि यहाँ। ल यो हेर्नु है माथिको मैले यो कुरा खै कहाँ गयो, यहाँ हेर्नु त यो 1 2 3 4 5 6 7 8 8ले 8 छ नि। हेर्नु त हाम्रो 1 गते यहाँ 8 छ नि, यो 1 गते हेर्नु त यो 1 गते आइतबार छ हो। यहाँ आइतबार ठाउँमा जुनसुकै बार नै हुनसक्छ क्या तपाईँले। यहाँ अहिले आइतबार छ 1 गते, 8 गते भनेको आइतबार भयो, फेरि 15 गते पनि के भयो आइतबार भयो। यसबाट के फर्मुला बन्यो भन्दा हेर्नु त 7ले गुणा जाने सङ्ख्या प्लस 1 गरियो भने 1 गते जुन बार छ त्यही बार पर्दो रहेछ हो। हेर्नु त 7 इन्टु यहाँ लेखिदिन्छु है अलिकति, ओहो कति ढिलो ढिलो आउनु हुँदो रहेछ साथीहरू त, सरी। हेर्नु त 7ले गुणा जाने सङ्ख्या 7 इन्टु 1 भयो हो, प्लस 1 गरियो 8, यो 8 भयो नि, 8 गते आइतबार छ होइन। हाम्रो 1 गते के छ भन्दाखेरि 1 गते जुन बार छ 7ले गुणा जाने सङ्ख्या प्लस 1 गरियो भने पनि त्यही बार पर्छ। बुझ्नुभयो? के सरले धेरै राम्रो पढाउनुहुन्छ क्या? अलि फास्ट बोल्छु जस्तो लाग्छ है म, अलि फास्ट बोल्छु होला सायद।
हो। ए पक्ने, अब म ठुलो लेख्छु अलि अक्षर। ल यो क्वेसन नम्बर 3 गरौँ है। हो र, तपाईँ के मोबाइलबाट हुन्छ? स्क्रिन फुलै छ, अलिकति रोटेट गर्नु त क्यामेरा, त्यो ल्यान्डस्केपमा राख्नु त मोबाइललाई। त्यो तपाईँले सानो गर्नुभयो होला मोबाइलको है, त्यो बेला हुन्छ नि रोटेट गर्नु त स्क्रिन अलिक ठुलो देखिन्छ। त्यही पनि देखिएन, खै त मेरो मोबाइलमा देखिरहेको त। ए ल ल, हेर्नु त कुनै महिना। हजुर होइन, अघि बोल्दै हुनुहुन्थ्यो त्यही भएर। पक्नु है, त्यसो भए म मोटैमा युज गरिदिन्छु। ल। हजुर। होइन ठिकै छ, केही छैन, बानी पर्छ बिस्तारै मलाई नि। मेन कुरो त्यही हो, तपाईँले बुझ्नु पर्यो। अब देखिन्छ, हेर्नु त मोटो भयो अलिकति। ल हेर्नु त, कुनै महिनाको 3 गते बुधबार हो भने 45औं दिनमा के बार पर्छ? अब 3 गते भन्नुहुन्थ्यो नि, 3 गते 4 गते। ल हेर्नु त, यो 3 गते भने के गर्ने भन्दा त्यही अघि भन्ने के, 3 गतेभन्दा अगाडि के होला? 2 गते त होला, 1 गते पनि होला हो। अब 2 गते के बार होला? बुधबारभन्दा अगाडि के हुन्छ? मङ्गलबार हो। मङ्गलबार अगाडि के हुन्छ? सोमबार हो। बुझ्नुभयो? 1 गते के भयो अब? 1 गते सोमबार भयो भने अघि हाम्रो 1 र 2 नम्बर जस्तो क्वेसन बनेन यो। अब कुनै अब के हामीले के भन्न मिल्यो भने त कुनै महिनाको 1 गते बुधबार हो भने, अनि सरी बुधबार भन्दा सोमबार हो भने 45 दिनमा के बार पर्छ? अब यो हेर्नु नि त, अब यसलाई नहेर्नु क्या, बुधबारलाई नहेर्नु। अब यो हेर्नुहुन्छ नि, 1 गते भएपछि के सोमबार छ नि, यो सोमबारलाई हेर्नु त, यसरी हेर्नु त। अब 45 दिनमा हेर्नु त, 7 छक्का कति हुन्छ? 42 प्लस 1 कति हुन्छ? 43 दिनमा के होला त अब भन्नु त कसैले? मङ्गल 45 दिनमा बुधबार। हो। अब ल त्यही कुरा गर्छौँ हामी, हेर्नु त। अब तपाईँको 6 गते आए पनि त गाह्रो होला होइन? हेलो, प्लस 3, त्यो रुल फेरि यस्तो हुन्छ कि सबैमा लागु हुँदैन क्या, हुन्छ एउटै रुल गर्नु होइन, तपाईँलाई पढ्नु सजिलो हुन्छ। ल हेर्नु, 6 गते भने के हुन्छ? 7 8 होला नि त। 8 गते के होला हाम्रो? 1 गते जुन हो, 8 गते पनि त्यही बार होइन? 15, 500 दिन भयो भने के गर्नुहुन्छ त? लिनु यही क्वेसनमा हुन्छ नि। ल यो कुनै महिनाको 1 गते सोमबार हो भने 500 दिनमा कुन बार होला भन्नु त तपाईँले? भन्नु त कसैले सक्नुहुन्छ?
यो अघिको रुलबाटै गर्नु क्या, जति हुन्छ नि 500 दियोस् 1000 दियोस् फरक परेन क्या यो अघिको रुलले गर्दा। ल 500लाई यस्तो गर्नु त नि त, 500लाई 7ले डिभाइड गर्नु। हजुर हेर्नै पर्छ है। सेभेन सेभेन चाहिँ कति हुन्छ? 49 हो। ल बुधबार कहाँ चाहिँ बुझ्नु भएन? हजुर कुन स्टेप बुझ्नु भएन? स्टेप त लेखिरहेको छु त। यही त हो नि स्टेप, मैले भने नि यो 7ले गुणन जाने हुन्छ नि, त्यही हो कि स्टेप, मेन स्टेप नै। ल यो हेर्नु है, हेर्नु त थ्री आयो, यो रिमाइन्डर थ्री आयो नि हाम्रो अघि। यो हेर्नु त 500, ल हजुरको भने ठिक छ। ल यो हेर्नु 500 माइनस थ्री गर्दा कति हुन्छ? 497 हो। प्लस वान गर्दा कति हो? 498 हो। अहिले एक गते के बार छ? सोमबार छ हाम्रो अहिले होइन? होइन सोमबार त हो, एक गते सोमबार मानेको छ नि त। यहाँ हेर्नु त यही क्वेसन गर्नु भनेको मैले एक गते सोमबार छ भनेको थिएँ नि यही क्वेसनमा। होइन नि, एक गते सोमबार गरेर गरेको। ल एक गते सोम 499मा के होला? मङ्गल। हाम्रो त 500 दिन हो नि त, 500मा बुधबार। अघि कसले बुधबार भनिराख्नु भएको थियो, ठिक छ। यो बुझ्नुभयो कि भएन? एकचोटि म फेरि बुझाइदिन्छु है, बुझ्नु भएन भने कसैले भन्नु है। हजुर 7 इन्टु 6। ए यो बुझाइ छैन, बुझाइ छैन, पख्नु पख्नु म बुझाइदिन्छु, चिन्ता नगर्नु। ल कस्तो जुम भयो फेरि यो। हुन्छ हुन्छ बुझाइदिनु त। ल यो हेर्नु एकचोटि म भनिदिन्छु, यो 45 दिनको लागि हो यो चाहिँ। हाम्रो 45को नजिक कुन होला हेर्नु त, 7ले गुणा जाने सङ्ख्या 7 छक्का 42 होला होइन? हो। प्लस 1 भने कति? 43 हो होइन? 43 गते के हुन्छ? 1 गते सोमबार छ भने 43 दिनमा के होला? सोमबार होला होइन? र 44 दिनमा के होला? मङ्गलबार। 45 दिनमा के होला? बुधबार होइन? बुझ्नुभयो? कसले सोध्नु भएको? 7 हुन्छ नि, कसरी 7 छक्का आयो भन्थ्यो नि, हुन्छ नि। हाम्रो के थियो भन्दाखेरिमा 45 दिन छ नि, यो 45 दिनको नजिकको 7ले गुणा जाने सङ्ख्या क्या। नत्र यसै गर्नु न, 7 छक्का यसै गर्नु भने त यो 45लाई 7ले डिभाइड गर्नु क्या, 7 छक्का 42 हो हेर्नु त, क्यारी कति 3 होइन? यो 45बाट 3 घटाउँदा 42 आयो होइन? 42 प्लस 1 गर्दा कति 43। 43मा के होला हाम्रो सोमबार होइन? 44मा मङ्गलबार र 45मा के होला बुधबार। बुझ्नुभयो अब? ल एकचोटि फेरि घरमा हेर्नु होला, नबुझ्यो भने फेरि अर्को दिन सोध्नु होला नि। ल टाइप 2 चाहिँ कस्तो छ भन्दाखेरिमा अघिको चाहिँ टाइप 1 है, अब टाइप 2। हिजोको अस्ति मङ्गलबार थियो भने भोलिको पर्सि के बार पर्छ? ल यस्तो क्वेसन देख्नु भने के गर्नु भन्दा पहिला सबभन्दा सुरु हामीले के गर्ने, यहाँ एउटा लाइन तान्नु होला है, यतातिर आज लेख्नु होला। हाम्रो लेफ्ट साइडतिर के होला, यतातिर हिजो होला हो, गइसकेको दिन हिजो, र आउने दिन यतातिर होला नि त, आउने दिन भोलि। यो क्वेसनलाई हेर्नु त, फर्स्टमा के यस्तो क्वेसन देख्ने बित्तिकै के गर्नु पर्छ, सुरुमा एउटा लाइन तानेर आज लेख्नु है। यो क्वेसन जहिले पनि केदेखि सुरु गर्ने भन्दा आजदेखि सुरु गर्ने क्या। अब तपाईँको अस्ति भनेको के होला, अस्ति भनेको तपाईँको 2 दिन अगाडि हो र पर्सि भनेको चाहिँ तपाईँको 2 दिन पछाडि हो। ल अब क्वेसन पढौँ। यो छ नि, यो कोले धेरै घुमाउँछ है तपाईँलाई, कोले। अस्ति भनेको 2 दिन अगाडि, पर्सि भनेको चाहिँ 2 दिन पछाडि भयो है। क्वेसन पढ्नु, हिजो यो भन्नुभएको क्वेसन, भोलिको पर्सि के बार, हिजोको अस्ति मङ्गलबार थियो भने भोलिको पर्सि के बार पर्छ, त्यही हो क्या क्वेसन। बुझ्नुभयो? कुन बार भन्नुभयो? ल गरौँ है, अरूले पनि भन्नु कसैले के के बार हुनसक्छ? गुड, अरूले भन्नु। ल सोमबार निस्किने मान्छे एकदम करेक्ट। ल हेर्नु त, जहिले पनि मैले के भने आजदेखि सुरु गर्ने के। अब के हेर्नु त, क्वेसन के छ, हिजोको अस्ति, यो हाम्रो हिजो भयो, यसको अस्ति भनेको के जानु पर्यो, 2 दिन अगाडि जानु पर्यो होइन। अस्ति भनेको हेर्नु त, अस्ति भनेको के छ यहाँ भने मैले लेखिसकेँ त 2 दिन अगाडि होइन, यो 2 दिन भयो। अब पढ्नु त, हिजोको अस्ति मङ्गलबार, यो हाम्रो हिजो थियो, यो हिजो थियो भने यसको अस्ति चाहिँ यहाँ के छ भने त यो मङ्गलबार हो, यो मङ्गलबार हो भने होइन। हेर्नु त, यो मङ्गल, यो के, यो कुन बार होला, सोम, ए सरी सोम भन्छु, यो कुन होला, बुधबार होइन, यो बी हो। र अर्को थियो भने भोलिको पर्सि, यो हाम्रो यो भोलि भयो होइन, भोलिको पर्सि भने 2 दिन यता होइन, शुक्र, यो शनि, यो आइत, यो सोम हो। हाम्रो क्वेसन यही भने होइन, क्वेसनले हेर्नु त, हिजोको अस्ति मङ्गलबार, हेर्नु त यो हिजो भयो। सुरु के गर्ने भन्दा आजदेखि सुरु गर्ने, यो आज भयो, यो हिजो भयो होइन। हिजोको अस्ति भने यहाँदेखि 2 दिन यता जानु पऱ्यो नि त। अस्ति मङ्गलबार भयो, यहाँ यो मङ्गलबार भयो भने यो कुन होला, यो बुधबार, यो बिही, आज चाहिँ शुक्रबार भयो, अनि भोलि के हुने भयो शनिबार, शनिबारको एक दिनपछि के आइतबार, र हाम्रो सोधेको के छ पर्सि भने चाहिँ के हो भन्दा सोमबार भयो। यो बुझ्नुभयो कि भएन भन्नु त? उत्तर सोमबार। बुझिएन?
यो आज शुक्रबार भनेको तपाईँ हुन्छ नि, यो आज यहाँ लेख्ने मात्रै हो क्या, यो आजदेखि सुरु हुने होइन, बार नलेख्नु होला पहिला। सुरु चाहिँ आजदेखि गर्ने, आजको एक दिन अगाडि के हुन्छ, यो हिजो भयो होइन, यता चाहिँ भोलि लेख्ने, यो यति मात्र बुझ्नु पहिला। यो आज भयो भने लेफ्ट साइडतिर हजुर पख्नु, त्यही शुक्रबार यहाँ अहिले शुक्र, यो हाम्रो क्वेसन अनुसार फरक फरक बार आउँछ क्या आजमा, बुझ्नुभयो? बार राख्ने, आजमा बार राख्ने हुँदैन। यसको लजिक के भन्दा आजमा बार राख्ने होइन कि आजको रिफरेन्स लगेर लेफ्ट साइडतिर हिजो राख्नु पर्यो, राइट साइडतिर भोलि राख्नु पर्यो हो। यति बुझ्नुभयो? र यो अस्ति भनेको 2 दिन अगाडि र पर्सि भनेको 2 दिन पछाडि पनि बुझ्नुभयो होइन? अब क्वेसन पढ्नु, हिजोको अस्ति मङ्गलबार, हाम्रो यो हिजो छ नि त, यो हिजो होइन, यो हिजो हेर्नु त, यो हिजो भयो, हिजोको अस्ति भनेर के भन्छ, 2 दिन अगाडि गयो, यो अस्ति के यहाँ मङ्गलबार भयो कि मङ्गलबारदेखि सुरु गर्ने होइन, यहाँदेखि सुरु गर्दा यो मङ्गलबार थियो भने यता के होला, यो बुधबार, यो बिहिबार, यो शुक्रबार आयो त यो आजमा, बुझ्नुभयो? ल यो कोले छ नि, यो कोले धेरै फरक पार्छ है। अहिले अक्षर बुझ्या अलि भन्नु है, जतिचोटि सोध्न पाउनुहुन्छ है, जतिचोटि सोध्न सक्नुहुन्छ हजुर। म पढाउन आएको हो, जति सक्ने बुझाउने कोसिस गर्छु है। ल यसको अर्को क्वेसन गरौँ है। ठिक छ, यो गर्नु न, अस्तिको भोलि, यो हामी अहिले यो अलिकति सुरु गरेर होइन, यसको क्वेसनहरू छ नि, क्वेसन कलेक्सन लास्टमा गर्ने हो क्या। आज हुन्छ नि तपाईँलाई कन्सेप्ट मात्र दिएर अनि क्वेसन चाहिँ हामी हुन्छ नि जति धेरै क्वेसन हुन्छ नि त्यो सबै लास्टतिर सल्भ गर्छौँ कि। यो पुरै टाइम एन्ड क्यालेन्डरको सुरुमा हामी कन्सेप्ट बुझेर चाहिँ क्वेसन चाहिँ लास्टमा सल्भ गर्छौँ है। एक दुईवटा एक दुईवटा क्वेसन गरेर अनि सबै बाँकी क्वेसन चाहिँ लास्टमा सल्भ गर्छौँ। म पिडिएफ बनाएर आउँछु होला सायद, अब टाइम मिल्यो भने। के भन्नुभयो? ल हेर्नु त, यो लेख्नु त। सक्नु भएको हो सारेर? ल ल्यापटप नि ह्याङ भयो त बा। एकैछिन है, ल्यापटपले धोका देला जस्तो छ त। ल हेर्नु त, यो कुन यही भन्नुभएको हो? अलिकति मुनि त यही क्वेसन अघिकै। ल यो क्वेसन लेखौँ है। अस्तिको भोलि मङ्गलबार हो भने पर्सिको हिजो के बार पर्छ? ओहो, ल बिहिबार भन्नुभयो है। ल अरू अरू पनि भन्दै गर्नु त, कुन कुन बार होला, अलिकति दिमाग चलाउनु त। ल एक बिहिबार, बिहिबार शनिबार, अरू? ल बिहिबार, अरू के, अरू कुनै बार छ भन्नु है, कसैलाई लागेको छ भने यो बार हुनसक्छ भने। ए ल अब म अलि ठुलो अक्षर लेख्छु। यो नि त यो हामीले जहिले पनि मैले के भनेको सुरु केबाट गर्ने, आजबाट सुरु गर्ने है। यसको कन्सेप्ट भनेकै आजबाट सुरु गर्ने। यस्तो क्वेसन देख्ने बित्तिकै अब क्वेसन पढौँ। अस्तिको भोलि हाम्रो सुरु गरौँ क्वेसन। अस्ति भयो आजबाट सुरु भनेको अस्ति भनेको 2 दिन हो, यो अस्ति हो। यो अस्ति भएपछि अब क्वेसन के छ, अस्तिको भोलि यो कोले घुमाउँछ भने पनि माथिकोमा हेर्नु त यो कोले घुमाउँछ है। ल अर्कोले पनि बिहिबार। ल अस्तिको भोलि, हाम्रो भोलि त यो होइन, अस्ति यो अस्ति भयो भने भोलि त यता आउँछ होइन, एक दिन अगाडि आउँछ हो। ल अर्कोले बुधबार भन्नुभयो है, अरू पनि भन्नु है, कुन बार भन्नुभयो? ए ल यो नि अर्कोले पनि बुधबार। ल ल अरू पनि भन्नु है, अझै भन्नु। तपाईँले जति दिमाग घुमाउनु भयो नि त्यति तपाईँलाई इक्जाममा सजिलो हुन्छ क्या। ल अझै अरूहरूले पनि भन्नु त। बिहिबार बुधबार, ल दुईजना मध्ये। हजुर ल ल क्वेसन पढ्नु है। अस्तिको भोलि हाम्रो के त? हजुर आजदेखि 2 दिन पछाडि होइन अस्ति। हाम्रो अघि क्वेसन फरक छ क्या, हेर्नु त यहाँ हिजोको। हजुर ए ल ल म एकछिन, ए ल ल हुन्छ, म यो बुझाउँछु अनि त्यसपछि अरू सबको डाउट क्लियर गर्छु है। यो हेर्नु त जहिले सुरु के गर्ने भन्दा मैले के भनेको भन्दाखेरिमा अस्ति भनेको 2 दिन अगाडि हो। यो तपाईँ यो हुन्छ नि, यो आजबाट हो क्या, यो आजबाट 2 दिन अगाडि हो, हो। यो पर्सि भनेको छ नि, यो पनि आजदेखि 2 दिन पछाडि होइन। यसमा कन्फ्युजन भयो जस्तो। ल यो क्लियर भयो है। अब क्वेसन पढ्नु, अस्तिको भोलि, यो अस्ति छ, यसको भोलि भनेको मङ्गलबार छ हो भने पर्सिको हिजो, पर्सि भनेको यो पर्सि, यो दुईटा बार भयो हो, यो दुईटा लाइन भयो पर्सि भनेको। पर्सिको हिजो, पर्सिको हिजो भने त यो यता हुन्छ हो, लेफ्ट साइडतिर आउनु परेन हो। मैले फर्स्टमै भनेको थिएँ तपाईँको हिजो भनेको तपाईँको लेफ्ट साइडतिर लेख्नु र भोलि भनेको राइट साइडतिर। यो हेर्नु त, यो मङ्गलबार भयो, यो मङ्गलबार भयो, यो कुन बार होला? बुध, यो बिहिबार। हामी निकाल्नु पर्ने यही बार होइन, हेर्नु त यो दिनमै होइन। अस्तिको भोलि मङ्गलबार हो भने पर्सिको हिजो के बार? यही होइन, पर्सिको हिजो भने यही बार होइन, बिहिबार रहेछ है। ल कसले के बुझ्नु भएको छैन सोध्नु त। हेलो, ल यसको चाहिँ आज हामी यो डेटको चाहिँ यति नै क्वेसन गर्छौँ, अनि लास्टमा हुन्छ नि यो अलिक कन्सेप्ट लगिसकेपछि हुन्छ नि, अब हामी लास्टमा चाहिँ अरू क्वेसन सल्भ गर्छौँ है। कहाँ बुझ्नु भएन भन्नु त? यो क्वेसन बुझ्नु भएन कि माथिको क्वेसन बुझ्नु भएन? हेलो, खै त बोल्नु हुँदैन। ल हेर्नु त अस्तिको, हेर्नु त यो अस्ति भनेको के छ, 2 दिन अगाडि हो होइन, 2 दिन अगाडि अस्ति भनेको आजदेखि हो। यो सुरु कहाँदेखि भन्दाखेरि आजदेखि सुरु हो यो दुइटै, र पर्सि भनेको 2 दिन पछाडि आजदेखि सुरु हो। आजदेखि क्वेसन चाहिँ हेर्नु त अस्तिको भोलि, यो आजदेखि अस्ति भनेको त यो होला नि त, यो अस्ति भयो हो। अनि क्वेसन पढ्नु भयो, अस्तिको भोलि भनेको यसको यो होइन, यो मङ्गलबार भए यो बुधबार, यो बिहिबार र पछि के छ भने त हो भने पर्सिको हिजो, यो पर्सि हो भने यो त यो पर्सि हो भने यो पर्सि हो भने यसको एक दिन अगाडि के हुन्छ? हिजो हुन्छ हो। हिजो चाहिँ हाम्रो बिहिबार भयो, यो मङ्गलबार, यो बुधबार, यो बिहिबार। ल यो यति नै गरौँ है आज। यसको चाहिँ हामी डेटको चाहिँ यति नै गर्छौँ र लास्टमा चाहिँ हामी हुन्छ नि सबै क्वेसनहरू सल्भ गर्छौँ। बाँकी चाहिँ क्वेसनहरू अरू क्वेसन चाहिँ आज हुन्छ नि यो कन्सेप्ट मात्रै दिन लागेको यसको सबैको है। अब क्यालेन्डर सुरु गर्छौँ। ल क्यालेन्डर इयर, हामी क्यालेन्डर इयरमा कुन क्यालेन्डर युज गर्छौँ थाहा छ तपाईँहरूलाई? के बुझ्नु भएन? भन्नु त, कहाँ बुझ्नु भएन? यस्तो हेर्नु त, यो तपाईँको यो लाइन आज भयो होइन हो, पर्सि भनेको यतातिर हेर्नु त, यो दुईटा लाइन हो अगाडितिर, पर्सि भनेको यो लाइन हो कि होइन? पर्सि भनेको भन्नु त, यो आज हो भने ए यो त अस्ति, सरी यो अस्ति हो यार, के भन्छु म, सरी। यो भोलि हो, यो हिजो हो, यो आज, यो दुई दिन अगाडि के हुन्छ होला? अस्ति हुन्छ हो। दुई दिन पछाडि के हुन्छ? पर्सि होइन। अब क्वेसनले के भने, क्वेसनले भन्नु त, क्वेसन पढ्नु त, अस्तिको भोलि, यो अस्ति भयो, भोलि भने यता आउँछ कि आउँदैन भन्नु त? यो मङ्गलबार, यो बुधबार हो, यो बिहिबार। र अर्को त्यसपछि क्वेसन के छ भन्दा पछाडि भनेपछि के छ भन्दा पर्सिको हिजो, यो पर्सि भएपछि हिजो यो होइन हो, यो बार के भयो? बिहिबार भयो। ल यो क्यालेन्डरमा चाहिँ हामीले नेपाली क्यालेन्डर युज गर्दैनौँ, जहिले पनि हामीले के गर्छौँ? इङ्ग्लिस क्यालेन्डर, अङ्ग्रेजी क्यालेन्डर युज गर्छौँ है। नेपाली क्यालेन्डर किन युज गर्दैनौँ भने हाम्रो हुन्छ नि वर्षमा यो वैशाख हाम्रो 31 को छ भने अर्को वैशाख के हुन्छ? फरक हुन्छ क्या, 30 को पनि हुनसक्छ, 29 को पनि हुनसक्छ, त्यो फरक फरक पर्छ क्या जहिले हुन्छ नि, वर्षै पछि महिनाको त्यो डेट दिनहरू हुन्छ नि त्यो फरक पर्छ क्या। त्यही भएर हामीले नेपाली क्यालेन्डर युज गर्दैनौँ। त्यही भएर हामीले जहिले पनि के युज गर्छौँ भन्दा इङ्ग्लिस क्यालेन्डर युज गर्छौँ। इङ्ग्लिस क्यालेन्डर जहिले पनि के हुन्छ भन्दा तपाईँको 30, 28, 29 र 30 यो तिनटामा कन्सटेन्ट हुन्छ क्या जहिले पनि सधैँ। जनवरी 31 को छ भने यो हुन्छ नि जहिले पनि के हुन्छ 31 कै भइरहेको छ हाम्रो। तर यो हुन्छ नि वैशाख हाम्रो नेपाली क्यालेन्डरमा वैशाख 31 को छ भने यो वर्ष है, यो मानौँ यो वर्ष अहिले हाम्रो यो 79 वर्ष हुन्छ नि कतिको छ भन्दा 31 को छ भने अर्को वर्ष के हुन्छ भन्दा यो 30 हुन्छ र 29 को यो हुन्छ नि चेन्ज भइरहेको छ कि नेपाली क्यालेन्डर। त्यही भएर हामीले जहिले पनि अङ्ग्रेजी क्यालेन्डर मात्रै युज गर्छौँ यो क्यालेन्डरमा चाहिँ। र हाम्रो यो इयर चाहिँ कति कति दिनको हुन्छ भन्नु त, कति कति दिनको इयर हुन्छ? एक वर्ष कति दिनको हुन्छ?
366। यो चाहिँ हाम्रो 365 वाला चाहिँ कुन हो भन्दा यो अर्डिनरी या नर्मल, नेपालीमा सामान्य या साधारण, यो भयो होइन। हाम्रो 365 वाला चाहिँ यो चाहिँ के हो भन्दा इङ्ग्लिसमा के हो यो लिप इयर, र लिप इयर पछि यो चाहिँ अधिक वर्ष। यो 365 र 366 कसरी हुन्छ होला भन्नु त कसैले? केले फरक पार्छ होला? हो, यो फेब्रुअरी तपाईँको 28 भयो भने तपाईँको 365 हुन्छ हो, र फेब्रुअरी 29 गते भयो भने तपाईँको लिप इयर हुन्छ। लिप इयर भनेको चाहिँ कस्तो भन्दा भन्नु त कसैले? लिप इयर भनेको हो, कसैले के भन्छ भन्दा प्रत्येक 4 वर्षमा आउने वर्षलाई लिप इयर भन्छ होइन। ल, 1 पछि 5 आउँछ होइन, यो 4 पछि आएको हो, यो हाम्रो लिप इयर हो त, प्रत्येक 4 वर्ष त आइरह हो। 4ले डिभाइड हुने वर्षलाई चाहिँ हामीले लिप इयर भन्छौँ। यो के हुन्छ 2004 होला, 2008, 2000 कति 12, 16, यो हुन्छ नि। हेर्नु त 4ले डिभाइड भइरहेको हो या 4को मल्टिपल। बुझ्नुभयो लिप इयर भनेको? ल, यो 365 दिनमा अड डेज 1 अड डेज हुन्छ है। तपाईँको यो लिप इयरमा चाहिँ कति 2 अड डेज हुन्छ। ल, यो अड डेज भनेको कस्तो डेज भने अड डेज बिजोड कुनै 7 वा 7 भन्दा ठुलो सङ्ख्यालाई 7ले भाग गर्दा आउने शेषलाई भनेको रिमाइन्डरलाई बिजोड दिन भनिन्छ हो। अब जस्तै तपाईँ के हेर्नु त, यो 10 दिन छ, 10 दिनलाई के यो यसको डेफिनेसन अनुसार कुनै 7 वा 7 भन्दा ठुलो सङ्ख्यालाई 7ले भाग गर्दा आउने शेषलाई हेर्नु त, यो 10 छ नि, 10लाई केले 7ले भाग गरौँ, 7 एकान 7, यो 3 भनेको के तपाईँको अड डेज हो। र यो 7लाई हुन्छ, यो 31मा कतिवटा अड डेज छ भन्दाखेरि त 7 चौको 28, बाँकी कति भयो 3 अड डेज। यो बुझ्नुभयो? यो भन्नु त कसैले नबुझेको छ भने ल हेर्नु त कुनै 7 वा 7 भन्दा ठुलो सङ्ख्या, एकछिन पक्नु, यो भनिहाल्छु म एकैछिन। तपाईँको यो 1 2 3 4 5 6 यो यिनीहरूको के होला त भन्नु त, यिनीहरूको अड डेज चाहिँ के होला भन्दा भन्नु त, अड डेज भनेको 7 भन्दा ठुलो हुनु पऱ्यो क्या। 1 2 3 4 5 6 छ नि यो आफैमा यिनीहरू अड डेज हुन्। 7 भन्दा सानो सङ्ख्या छ नि त्यो चाहिँ आफैमा अड डेज हो, र 7 भन्दा ठुलो, 7 वा 7 भन्दा ठुलो क्या, ठुलो सङ्ख्यालाई 7ले डिभाइड गर्दा आउने रिमाइन्डरलाई के भन्छ भन्दाखेरिमा हाम्रो अड डेज भन्छ। बुझ्नुभयो?
अब यो हुन्छ नि, यो पख्नु है, यो बुझ्नु भएन? अड त्यो हुन्छ नि, अड इभनमा नजानु क्या, त्यो वाला अड इभन होइन यसको चाहिँ। यो छ नि हाम्रो यो 7 वा 7 भन्दा ठुलो सङ्ख्यालाई उताको म्याथमेटिक्सको अड एकचोटि भन्नु है, अड इभन चाहिँ बुझ्नुभयो? त्यो म्याथमेटिक्सको यो मैले भने नि तपाईँलाई, यो हुन्छ नि 7ले भाग गर्दा, 7ले हुन्छ नि कुनै पनि नम्बरलाई 7ले डिभाइड गर्दा आउने हुन्छ नि रिमाइन्डरलाई चाहिँ हामीले के भन्छौँ, अड डेज भन्छौँ के। यसमा चाहिँ क्या डेट एन्ड क्यालेन्डरमा चाहिँ बुझ्नुभयो? तपाईँको हेर्नु त यो हो, हेर्नु त यो 10 छ नि, यो 10लाई 7ले डिभाइड गर्नु त 7 1 जा 7 भयो होइन? यो 3 बाँकी नि, यो जुन बचेको रिमाइन्डर छ नि त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा अड डेज भन्छौँ के। बुझ्नु भएको? केही पनि होइन कि त्यो आफैमा अड डेज हो। तपाईँको साउन्ड क्लियर आएन है। हेलो, हो 7 पनि हाम्रो हेर्नु त 7 डिभाइड बाई 7 हुँदा के हुन्छ हाम्रो, कति आउँछ शेष हेर्नु त 0 आउँछ हो। ल मेरो साउन्ड कस्तो इको रिपिट भएको साउन्ड। हेलो, एकैछिन पर्खनु ल, म माइक अन अफ गर्छु। हेलो, ए शीतलजी एकछिन माइक अफ गर्नु त। ल यो हेर्नु त के भन्दै थिएँ म, यो 7लाई 7ले डिभाइड गर्दा कति हुन्छ हेर्नु त, 7 1 जा 7। यो 0 होइन क्या, यो 0 भनेको तपाईँको 0 होइन, यो भनेको अड डेज हो, 0 अड डेज हो यो भनेको। यति बुझ्नु कि 0 यति हो, यति बुझ्नु कि तपाईँ होइन। अहिले हामी पछि लास्टतिर गर्छौँ होइन, यो सन्डे भनेको 1, मन्डे भनेको 2 भए जस्तै हुन्छ नि, स्याटरडे भनेको तपाईँको 0 हुन्छ क्या यसरी। यो पछाडि काम लाग्छ यो, त्यही भएर यो हुन्छ नि 0 अड डेज भनेको तपाईँको यो 0 होइन क्या, यो भनेको अड डेज हो। मैले त्यो भनिनँ र। हजुर। 5 3 त्यो तपाईँ सेन्चुरीको भनिराख्नुपर्छ है, सेन्चुरी कोड हो त्यो चाहिँ, सेन्चुरीको कोड होइन कि सेन्चुरीको अड डेज हो त्यो। त्यो पढ्छ पछाडि, त्यो सेन्चुरीको मात्रै हो, बुझ्नुभयो? कसले सोध्नु भएको? यो छ नि हाम्रो यो सेन्चुरी छ नि, यसमा चाहिँ हाम्रो कति हुन्छ 5 भन्नुभयो तपाईँले, 5 डेज हुन्छ नि यो, 5310 भन्नुभयो है। यो 200 300 यो बढ्दै जान्छ क्या, यो पछि पढ्छौँ हामी अर्को क्लासमा। म अहिले बेसिक मात्र सिकाइरहेको छु, बुझ्नुभयो? कस्तो के भन्नुभयो एकचोटि फेरि भन्नु त, मैले तपाईँको साउन्डै बुझिनँ, कस्तो अड्केर आइरह। हेलो, मैले त्यस्तो भनेको होइन, मैले के भने हेर्नु त, कुनै यहाँ हेर्नु त, यो लेख्नुभयो भने तपाईँले अड डेज भनेको के हो, कुनै 7 वा 7 भन्दा ठुलो सङ्ख्यालाई 7ले भाग गर्दा आउने शेषलाई, आउने शेष भनेको रिमाइन्डरलाई बिजोड दिन भनिन्छ, यो भनेको अड डेज भनिन्छ, बुझ्नुभयो?
यो भनेको मैले त्यो तपाईँ धेरै अगाडि पुग्नुभयो, एकछिन पर्खनु, बेसिकबाटै लग्दैछु, टेबल त बनाउँछु। यो हुन्छ 10 डेज भन्नुभयो नि, यो 10 डेजमा कतिवटा अड डेज छ भन्नु त कसैले? अघिको हो हेर्नु त, यो 3 रिमाइन्डर आयो नि, यो रिमाइन्डरलाई चाहिँ हामीले के भन्छौँ? Odd days. ल अब तपाईँ भन्नु मलाई, यो 100 दिनमा कति अड डे छ? गर्नु त, सेभेन वान जा कति हो? 7 हो, शेष 3 0, सात चौको 28, यो 2 अड डेज हो। र भन्न खोजेको मैले अरू, ल तपाईँ भन्नु यो 90 डेजमा कति होला? अरूले भन्नु कसैले इक्जाम्पल, ल यो भन्नु त कति अड डेज होला? सेभेन वान जा सेभेन, कति बज्यो? 2, सात दुना 14 है, कति 6 रिमाइन्डर आयो। यो 6 रिमाइन्डर भनेको नि तपाईँको अड डेज हो क्या। ल मैले अघि पनि दिइरहेको त्यत्रो इक्जाम्पल दिइसकेको थिएँ त माथि, तपाईँले राम्रोसँग खै सुन्नु भएन क्या? अँ ए ल ल, म खास के गर्न खोजिरहेको थिएँ भन्दा हेर्नु त, यो हाम्रो 365 र 366 दिनमा यो हुन्छ नि, यो एक डे वान अड डेज र टू अड डेज कसरी आएको त्यही सिकाउनु खोजिरहेको थिएँ क्या। हेर्नु त, यो हाम्रो 365 दिनमा यो हुन्छ नि, हाम्रो साधारण वर्षमा एक मात्र अड डेज हुन्छ, अधिक वर्षमा दुई अड डेज हुन्छ, यही निकाल्न खोज्दै थिएँ। हेर्नु त अब ल 365 दिनमा कतिवटा अड डेज भनेको थियो भने हेर्नु त, सेभेन वान जा, हेर्नु त 52 होला नि, सेभेन कति, सेभेन फाइभ जा हेर्नु त 35 हो, वान सिक्स वान रिमाइन्डर वान आयो, फाइभ सात दुना 14, यो वान अड डेज आयो। हेर्नु त, यही गर्न खोजेको थिएँ मैले। हेर्नु त, मैले अघि बुझाउनु खोज्नु कारण यही थियो। हेर्नु त, वान एट वान अड डे कसरी आयो बुझ्नुभयो अहिले? ल अर्को के छ भन्दा 366 दिनमा यो वान है, सात दुना 14, यो टू रिमाइन्डर आयो नि, यो रिमाइन्डर भनेको टू अड डेज, बुझ्नुभयो? यति बुझ्नुभयो? र एक वर्षमा कति कति हप्ता हुँदो रहेछ नि त? एक वर्षमा 52वटा हुन्छन् है। ल ठिक छ। यो हाम्रो छ नि यो 365 दिन यो नर्मल डेजमा हाम्रो यो सन छ नि, यो सन यो पृथ्वीको वरिपरि, यो पृथ्वी यो सनको वरिपरि घुम्न कति दिन लाग्दो रहेछ? 365 दिन ठ्याक्कै लाग्छ त? लाग्दैन है। 365 दिन 6 आवर लाग्छ हो, 5 घन्टा 6 घन्टा, 6 घन्टा लाग्छ है। यो 6 घन्टा चारचोटि घुम्दा यो हेर्नु त पृथ्वी यो भनेको चारचोटि घुम्नु भनेको 4 वर्ष होइन, यो भनेको 24 भयो होइन, 24 24 आवर्स भनेको कति, यो 1 डे हो। यही हो अधिक वर्षमा हुन्छ हेर्नु त, त्यही भएर कति 366 भएको यसैले हो क्या। यो 6 6 आवर जोडेर छ नि 4 वर्ष, 4 वर्षसम्म यो घुमेर होइन पृथ्वीको वरिपरि छ नि यो सन, यो सनको वरिपरि पृथ्वी घुमेर हुन्छ नि चारचोटि घुम्दा 6 6 वर्षले गर्दा यो अधिक यो हुन्छ लिप इयर यसरी भएको है, बुझ्नुभयो?
ल ठिक छ, आज यति गरौँ है। अहिले हामी यो लास्टको यो हाम्रो सूर्य छ नि, यो सूर्यलाई यो पृथ्वी हाम्रो के हुन्छ, पृथ्वी त सूर्यको वरिपरि घुम्छ हो। यो ठ्याक्कै एक वर्षमा कति 365 दिन होइन क्या, 365 दिन 6 घन्टा हो, बुझ्नुभयो? यो चारचोटि घुम्दा एक दुई तिन चारचोटि घुम्दा कति भयो हेर्नु त, सिक्स एउटा, यो दुईवटा, यो तिनवटा, चारवटा गरेर कति भयो, 24 hours हो। 24 hours भनेको वान डे हो नि। यो वान डे, यो वान डे छ नि, यो वान डे 365मा प्लस वान गर्दा यो 366 भएको नि, यो अधिक वर्ष यसरी भएको चाहिँ भनेको हरेक। हजुर हो, बुझ्नुभयो? ल welcome, आज चाहिँ यति नै गरौँ होला है, एक घन्टा भइसकेछ, मेरो फेरि अर्को क्लास छ उता। हजुर आउँछ आउँछ। मैले यो भोलि तपाईँहरूको क्लास कति 6 बजे लग्दा हुन्छ? सर त अहिले आउनु हुँदैन नि। ए